नमस्कार, कार्यक्रम प्राइम एजुकेसनमा स्वागत छ। म प्रनिसा लक्ष्मी अधिकारी। दर्शकवृन्द, प्राइम एजुकेसनमा हामी समग्र शिक्षा क्षेत्रको विषयमा केन्द्रित रहेर कुराकानी गर्ने गर्दछौँ। सोही क्रममा आज पनि एकजना अतिथिका साथमा उपस्थित भइसकेका छौँ। आज हामीसँग कुराकानी गर्नका लागि उपस्थित हुनुभएको छ संस्थागत विद्यालय शिक्षक युनियनका अध्यक्ष होमकुमार थापा। उहाँसँग समग्र हामी संस्थागत विद्यालयका शिक्षकहरूका समस्याहरू के छन् र यी समस्या समाधान गर्न कसको भूमिका कस्तो रहन्छ र यो युनियनले कस्तो भूमिका खेलिरहेको छ शिक्षकहरूका समस्या समाधान गर्न र आगामी दिनमा शिक्षकहरूलाई नेपालमै यो शिक्षा क्षेत्रमा अगाडि बढ्न आफ्नो भविष्य चाहिँ उज्जवल छ भन्ने एउटा प्रत्याभूति दिनका लागि युनियनको भूमिका कस्तो रहन्छ, यी यावत विषयमा केन्द्रित रहेर आज हामी प्राइम एजुकेसनमा कुराकानी गर्नेछौँ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई।
नमस्कार, धन्यवाद।
आराम हुनुहुन्छ?
ठिकै छु।
अब लामो समयदेखि नेपालको शिक्षा क्षेत्रमा आबद्ध भएर काम गरिरहनु भएको छ यहाँले। अहिले संस्थागत विद्यालय शिक्षक युनियनको अध्यक्षको भूमिका निर्वाह गरिरहनु भएको छ। संस्थागत विद्यालय शिक्षक युनियनको अध्यक्षको रूपमा यहाँले काम गर्दै गर्दाखेरि संस्थागत रूपमा काम गरिरहेका शिक्षकहरूका मुख्य एजेन्डालाई समावेश गर्नुपर्ने र समाधान गर्नुपर्ने यो युनियनको कर्तव्य हुन सक्छ र तपाईँहरू त्यही कर्तव्य अनुसारै अगाडि बढिरहनु भएको छ। विशेष गरी शिक्षकहरूले कस्ता खालका समस्याहरू चाहिँ अहिले भोगेको र समस्याहरू छन् भनेर तपाईँहरू समक्ष चाहिँ लिएर आउनुहुन्छ?
संस्थागत विद्यालय भन्नासाथ निजी लगानीमा सञ्चालित विद्यालयहरू हुन्। त्यहाँ काम गर्ने शिक्षकहरूले भोगेका अधिकांश समस्याहरूमा विशेष गरी नियुक्ति पत्र नपाइने, नेपाल सरकारले तोकेको न्यूनतम ज्याला सुविधा तलब नपाइने, त्यसपछि अन्य कुराहरू जस्तै सञ्चय कोषका कुराहरू, योभन्दा अगाडि सञ्चय कोषका कुराहरू चाहिँ नदिने र अहिले पछिल्लो चरणमा 2075 सालदेखि यता सामाजिक सुरक्षा कोष जुन छ त्यसमा चाहिँ शिक्षकहरूलाई दर्ता गरेर सामाजिक सुरक्षा कोषमा आबद्ध नगराइने, यी खालका समस्याहरू चाहिँ आम रूपमा अहिले शिक्षकहरूले भोगिरहेको समस्याहरू हुन्।
आबद्ध नगराइएको।
यी समस्याहरूलाई समाधान गर्नका निम्ति हामी निरन्तर प्रयत्नशील छौँ।
तपाईँले यावत समस्याहरू संस्थागत रूपमा काम गरिरहेका शिक्षकहरूले भोग्नु परेका समस्याका रूपमा बताउनु भयो। पछिल्लो समय नेपालमा शिक्षण पेसाप्रति चाहिँ त्यति धेरै आकर्षण छैन भन्ने पनि सुनिन्छ, यो कतिको यथार्थ हो? यसको पछाडिको कारण यी यावत पनि हुन सक्छन् अथवा के हो?
अब यसमा दुई तिनवटा कुराहरू छन्। यो नेपालको मात्रै समस्या होइन। युएनले नै के चाहिँ फाइन्ड आउट गर्यो भनेदेखि विश्वभरि नै शिक्षाप्रति अथवा शिक्षक पेसाप्रति चाहिँ जुन आकर्षण थियो त्यो आकर्षण क्रमशः घट्दैछ र शिक्षण पेसामा लागेका व्यक्तित्वहरू पनि क्रमशः राजीनामा दिँदै त्यहाँबाट अन्य पेसाहरूमा सिफ्ट हुने कुरा भइराखेको छ र अहिले नै लगभग लगभग 5 करोडभन्दा बढी शिक्षकहरू चाहिँ विश्वभरि नै अभाव छ। त्यो हिसाबले नेपालमा पनि 50-60 हजार शिक्षकहरू अहिले पनि दरबन्दीमा छैनन्, खाली छ हैन। त्यसलाई परिपूर्ति गर्नका निम्ति नेपाल सरकारले विभिन्न तरिकाले शिक्षकहरू भर्ना गरेको छ। ती भर्ना भएका शिक्षकहरूको आफ्नै समस्याहरू छन्। त यसमा दुई तिनवटा कुराहरू छ। एउटा, शिक्षकहरूलाई आवश्यक पर्ने न्यूनतम चाहिँ जुन सेवा सुविधा दिनुपर्ने हो ती सेवा सुविधा दिनका निम्ति सरकार कन्जुस्याइ गरिराखेको छ अथवा दिइराखेको छैन। दोस्रो चाहिँ त्यो नभइसकेपछि परिवार पाल्ने कुरा, त्यसपछि अन्य कुराहरूमा समस्या भइरहेको छ र अहिले जुन वैदेशिक रोजगारीमा गएर केही कमाउने खालको जुन एउटा आकर्षण बढेको छ त्यता पनि शिक्षकहरू आकर्षित भएर आफ्नो पेसालाई नै छोडेर त्यतातिर गइरहेको अवस्था छ। यी समस्याहरूले गर्दाखेरि चाहिँ शिक्षण पेसाप्रति चाहिँ मान्छेहरूको आकर्षण कम छ, विशेष गरी शिक्षा प्राप्त गरेका मानिसहरूको चाहिँ।
जुन समस्याहरू शिक्षकहरूले भोगिरहेका छन् भनेर तपाईँले अगाडि व्याख्या गर्नुभयो, यी समस्या समाधान गर्नका लागि तपाईँ एउटा युनियनमा आबद्ध भएर अध्यक्षको जिम्मेवारी लिएर काम गरिरहनु भएको छ। यो युनियनले यी समस्या, शिक्षकहरूका समस्या समाधान गर्न कस्तो भूमिका खेलिरहेको छ अहिले?
अब यो हामीले गर्ने भनेको सरकारसँग चाहिँ सरकारलाई बाटो देखाउने हो हैन। हामीले यी समस्याहरू छन्, ती समस्याहरूलाई समाधान गर्नका निम्ति सरकारले आफ्नो पाटोबाट गर्नुपर्ने कुराहरू यी यी हुन्। यी यी मैले के के भन्न खोजेको हो भनेदेखि विभिन्न खालका शिक्षकहरू चाहिँ शिक्षण संस्थाभित्र छन्। राहत शिक्षक छन्, अस्थायी शिक्षक छन्, ECD शिक्षक छन्, त्यसरी नै विद्यालयमा काम गर्ने कर्मचारीहरू छन्, संस्थागत विद्यालयहरू विशेष गरी निजी लगानीमा भएका शिक्षकहरूको चाहिँ उहाँहरूले प्राप्त गर्ने कुरा र उहाँहरूले गर्ने परिश्रमका कुराहरूको बिचको डिफ्रेन्स गर्ने हो भने झन् यो कहाली लाग्दो छ। यी सम्पूर्ण कुराहरूमा सरकारले एउटा बनेका नीति नियमहरूलाई कडाइका साथ लागू गर्ने र ती खालका नीति नियमहरू छैनन् भनेदेखि त्यसलाई बनाउने र त्यसलाई चाहिँ प्रयोग गर्ने भन्ने खालका कुराहरू हामी सरकारसँग निरन्तर चाहिँ लबिङ गरिराखेका छौँ। यो मात्रै पनि होइन, हामीले अहिले यो जेनजी आन्दोलन भइसकेपछि र संसद
विघटन भइसकेपछि
विघटन भइसकेपछि जुन एउटा शिक्षा विधेयक थियो त्यसले चाहिँ
मूर्त रूप लिन सकेको छैन।
त्यसले अगाडि बढ्ने जुन आकार ग्रहण गर्ने ऊ नभइसकेपछि योभन्दा अगाडिको जुन संसद थियो, सरकार थियो, उनीहरूसँग बसेर हामीले विभिन्न खालका सहमतिहरू गऱ्यौँ र विशेष गरी शिक्षा ऐन, नयाँ शिक्षा ऐन जुन 2028 सालको शिक्षा ऐनले अहिले पनि गबन गरिरहेको अवस्था छ, त्यसलाई हटाएर नयाँ ढङ्गले शिक्षण पेसामा रहेका व्यक्तिहरूको समस्या समाधान हुने गरी शिक्षा ऐन आउनुपर्छ भन्ने हिसाबले एक खालको वातावरण तयार गरिसकेपछि अहिले चाहिँ यो नयाँ वातावरण सिर्जना भएको छ र हामीले शिक्षकहरूले आफ्ना तर्फबाट गर्नुपर्ने कामहरू निरन्तर गरिराखेका छौँ। यहाँ विभिन्न युनियनहरू छन्, त्यो मध्येको हामी निजी विद्यालयमा काम गर्ने शिक्षकहरूको एउटा युनियन भयौँ, होइन। यी सम्पूर्ण एकीकृत भएर नेपाल शिक्षक महासङ्घको गठन गरेर हामी अगाडि बढिराखेका छौँ। अब सरकारले आफ्नो पाटोबाट विशेष गरी आर्थिक कुराहरू लगानी गर्ने कुरामा कन्जुस्याइ गरेर यसलाई चाहिँ समाधानको बाटोमा हिँडिराखेको छैन भन्ने चाहिँ हामीलाई लागेको छ।
अब शिक्षकहरू विभिन्न आफ्ना माग राख्दै सडकमा उत्रिनुभयो, कति समयसम्म आन्दोलन गर्नुभयो, सहमति नजिक पुगेर सहमतिसम्म पुगेर सरकारले अब शिक्षा ऐन चाहिँ पारित गर्ने अगाडि ल्याउने भन्ने कुरा गर्दा गर्दै जेनजी आन्दोलन भयो। त्यसपछि यो शिक्षकहरूको आन्दोलन, विद्यालय सञ्चालकहरूको आन्दोलन पनि यत्तिकै नै रह्यो र त्यो ऐन पनि अहिले लथालिङ्ग अवस्थामा छ, त्यो कसरी अगाडि बढ्छ भन्ने कुरा निश्चित छैन। अब अहिले यो अन्तरिम सरकार गठन भएको छ, अन्तरिम सरकारका शिक्षा मन्त्री महावीर पुन हुनुहुन्छ। उहाँलाई तपाईँहरूले शिक्षकहरूका यावत समस्याहरू छन्, यस्ता समस्या समाधान नगर्दाखेरि चाहिँ शिक्षण पेसाप्रति नै व्यक्तिहरूको चाहिँ आशा घट्दै गएको छ र आकर्षण पनि घट्दै गएको छ भन्ने कुरा जानकारी दिनुभएको छ कि छैन तपाईँहरूले?
हामीले धेरैचोटि दिएका छौँ। अब उहाँको एउटै कुरा के छ भनेदेखि अलिकति यसलाई हल्का रूपले हेरिदिने, विशेष गरी पछिल्लो चरणमा त सञ्चारका माध्यमहरूले उहाँलाई एउटा बेग्लै ढङ्गले प्रस्तुत गर्ने खालका कुराहरू पनि आइराखेका छन्। उहाँका पछिल्ला भर्सनहरू होइन, निजी विद्यालयले राम्रो गर्यो भने गरिहाले, गरेनन् भने आफै डुब्छन् नि भन्ने हिसाबले चाहिँ आफ्ना भनाइहरू लिएर आउने। त्यसपछि यो अब म त चुनाव गर्न आएको, हामी चुनाव गर्ने चाहिँ यो अन्तरिम सरकार हो, त्योभन्दा बाहेक मैले यताउता केही पनि गर्न सक्दिनँ, अर्थका कुराहरू म जान्दिनँ भनेर तर्किने, होइन। अनि अन्य कुराहरूमा विशेष गरी सरुवाका कुराहरू, निजी विद्यालयका शिक्षकहरूका कुराहरूमा उहाँ चाहिँ एकदम अल्याङ टल्याङ खालका भाषाहरू प्रयोग गर्ने हो।
अनभिज्ञ जस्तो।
यो खालको हिसाबले गर्दाखेरि उहाँसँग हामीले धेरै त्यत्रो आशा गरेका पनि छैनौँ र उहाँहरूले गर्नु होला जस्तो पनि हामीलाई लागेको छैन, उहाँले गर्नु होला जस्तो पनि लागेको छैन। उहाँका ती पछिल्ला भर्सनहरू सुन्दाखेरि हामी आशावादी चाहिँ कहाँ छौँ भनेदेखि अहिलेको अन्तरिम सरकारले जुन चुनावको मिति घोषणा गरेको छ, त्यो मितिमा यदि चुनाव भइदियो र नयाँ संसद आयो अनि नयाँ सरकार आयो भनेदेखि त्यो सरकारसँग चाहिँ हामी हाम्रा विगतमा क्याबिनेटले गरेका निर्णयका कुराहरू भए, त्यसपछि एउटा जुन आकार ग्रहण गरेको थियो शिक्षा विधेयकले, त्यसलाई अगाडि बढाएर शिक्षा ऐनका रूपमा प्रस्तुत गर्ने कुरामा चाहिँ हामी अलिक बढी लागौँला भनेर यतिखेर चाहिँ हामी पर्खर हेरेको अवस्थामा मात्रै छौँ।
सरकार गठन भयो शिक्षा ऐनले, अब निर्वाचन भयो भने त्यस पश्चातको समयमा शिक्षकहरूका समस्या समाधान हुन सक्छन् भन्ने आशा चाहिँ बोक्नु भएको छ यहाँ।
आशा पनि छ र हामी त्यो दिशामा लाग्छौँ पनि।
अब अहिलेको अवस्थामा चाहिँ तपाईँहरूले जुन शिक्षा मन्त्रीले हामीले आफ्ना मागहरू राख्दै गर्दाखेरि उहाँले चाहिँ त्यति धेरै वास्ता गरेको जस्तो देखिएन भनेर यहाँले भन्नुभयो।
अहिलेको जुन सरकार गठन भएको छ, यो सरकारप्रति चाहिँ नेपाली नागरिकहरूले निकै आशा गरेका छन् र आशाका साथ नै उहाँहरूलाई सरकारमा पुर्याएको भन्ने कुराहरू आइराखेको छ। शिक्षकहरूले पनि आशा गरेको व्यक्ति चाहिँ पुग्नुभयो शिक्षा मन्त्रीको रूपमा, उहाँले चाहिँ पदभार ग्रहण गर्दै गर्दा चाहिँ अब नेपालको शिक्षामा देखिएका समस्या समाधान गर्नेतर्फ उहाँ अगाडि बढ्नुहुन्छ भन्ने कुरा धेरैजनाले व्यक्त गर्नुभएको थियो। त्यो कुरामा परिपूर्ति गर्न उहाँ सक्षम हुनुहुँदैन रहेछ भन्ने कुरा हो।
होइन, पछिल्लो चरणमा हेर्दाखेरि हिजो अस्ति नै पनि मैले सञ्चारका माध्यमहरूमा हेरिराखेका थिएँ, विशेष गरी यो एउटा कुन कलेजको चाहिँ मान्छेहरू आएर थर्काइराखेका, विद्यार्थीहरूसँग झगडा गरिराखेका यी खालका दृश्यहरू देख्दाखेरि, अनि त्यसपछि अहिले जुन शिक्षालाई, समग्र शिक्षालाई हेर्ने दृष्टिकोणलाई लिएर उहाँले अभिव्यक्त गरेका भनाइहरू हेर्ने हो भनेदेखि उहाँको व्यक्तित्व शिक्षालाई सुधार गर्ने भन्दा पनि अरू प्राविधिक कुराहरूमा अलिकति बढी रहेछ, यतातिर होइन रहेछ भन्ने खालको एउटा निष्कर्षमा चाहिँ हामी पुगेका छौँ।
दृष्टिकोण।
खालि यो अन्तरिम सरकारसँग हामीले गरेको एउटा आशा चाहिँ के हो भनेदेखि यसले समयमा चुनाव गरिदियो भनेदेखि, त्यसले एउटा राजनीतिले सही कोर्स लियो भनेदेखि त्यसपछि समाधान गर्ने कुराहरूमा शैक्षिक समाधान मात्रै होइन, अन्य देशका थुप्रै समस्याहरू छन्, ती समस्याहरू समाधान गर्ने कुरामा चाहिँ एउटा बाटो लिएला र हामी त्यो बाटोमा चाहिँ अगाडि बढ्छौँ भन्ने हामी चाहिँ विश्वास लिएर अगाडि बढिराखेका छौँ।
यहाँले अगाडि जोड्नुभयो एउटा विद्यालयमा चाहिँ शिक्षक र विद्यार्थी बीचको विवादको कुरा अहिले सामाजिक सञ्जालहरूमा चाहिँ एकदमै चर्चामा आइरहेको विषय छ र यसले निजी विद्यालयहरूमाथि धेरै प्रश्न पनि उठाएको छ। जुन यो विद्यार्थीले शिक्षकलाई अभिभावकलाई गर्ने व्यवहार छ त्यो चाहिँ यो भदौ 23 र 24 गतेको जेनजी आन्दोलनपछि चाहिँ विद्यार्थीहरूको मानसिकता अलिकति धेरै नै परिवर्तन भयो र विद्यार्थीहरूले जुन विद्यालयमा अनुशासन पालना गर्नुपर्ने, जुन अभिभावकसँग त्यो आफ्नो अनुशासनमा रहनुपर्ने, त्यो अनुशासन चाहिँ त्यो आन्दोलनसँगै विद्यार्थीहरूले भुलेर गए भन्ने कुराहरू अहिले धेरै आइरहेको छ। यहाँले विद्यालयमा काम गर्दै गर्दा के पाउनु भएको छ? विद्यार्थीको मानसिकता परिवर्तन धेरै नै भयो?
यो अलिकति त्योभन्दा अगाडिदेखि नै विद्यार्थीहरूमा एक खालको मानसिकताको विकास भएको छ। विशेष गरी कोभिड देखि यता विद्यार्थीहरूमा हामीले कोभिडको उसमा विद्यालय सञ्चालन गरेर पढाउन सकेनौँ र त्यसपछि अनलाइन मार्फत पढायौँ। कति विद्यार्थीहरू अनलाइनमा जोडिए, कति विद्यार्थीहरू अनलाइनमा जोडिए पनि त्यो के अरे अध्ययन गर्ने कुराहरूमा चाहिँ कम आफूलाई सक्रिय बनाए। यी खालका कुराहरूले बिस्तारै बिस्तारै जेनजी आन्दोलनसम्म आउँदा चाहिँ यो हामी नै हाम्रो पुस्ता नै बढी हो अथवा यो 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 समयावधिमा जन्मिएका हामी चाहिँ सबैभन्दा बेटर हौँ भन्ने खालको मानसिकताले अलिकति बढी काम गरेर आफूभन्दा सिनियरसँग, आफ्ना गुरुहरूसँग, आफ्ना अभिभावकहरूसँग, होइन, आफ्ना गण्यमान्यहरूसँग अलिक बेग्लै ढङ्गले प्रस्तुत भएको हो कि भन्ने चाहिँ हामीलाई लागेको छ। तर जहाँसम्म अहिले सामाजिक सञ्जालको कुरा गर्नुभयो, शिक्षा मन्त्रालयमा वार्ताको कुरा गर्नुभयो, त्यहाँ एउटा विद्यार्थीले चाहिँ बोलेको कुरा, त्यसपछि त्यहाँ अर्को कुनै एउटा शिक्षकले शिक्षकप्रति गरेको कुरा र शिक्षकले दिएको व्यवहारका कुराहरू हेर्दाखेरि चाहिँ यो अलिकति शैक्षिक शिक्षण संस्थाहरूले पनि विद्यार्थीहरूमाथि दादागिरी गरिराखेको हो कि अभिभावकहरूतिरबाट आर्थिक शोषण पो अलिक बढी गरिराखेको हो कि भन्ने भान पनि हुन्छ।
शिक्षकमाथि व्यवहारले चाहिँ
अब यसलाई समग्रतामा हेर्नुपर्ने हुन्छ र त्यहाँ मन्त्रीज्यूको जुन जुन खालको एउटा प्रस्तुति देखिरहेको थिएँ त्यो पनि मैले स्ट्रङ खालको देखिरहेको थिइनँ, एउटा फितलो खालको देखिरहेको थिएँ। यो हिसाबले एउटा सरकार चलाउने व्यक्तित्व पनि फितलो ढङ्गले चल्ने, त्यसपछि विद्यालय सञ्चालकहरू, शैक्षिक शिक्षण संस्थाहरू सञ्चालकहरू चाहिँ बेग्लै ढङ्गले हामी चाहिँ सबैभन्दा बढी हौँ भन्ने हिसाबले चल्ने र विद्यार्थीहरूको मनोभाव पनि बेग्लै ढङ्गको हुने हो भनेदेखि आगामी शिक्षण पेसा अथवा शैक्षिक वातावरण चाहिँ सही ढङ्गले चल्ला भन्ने कुरामा चाहिँ शङ्का गर्न सकिन्छ। तर अब त्यसलाई सही ढङ्गले चलाउनु पर्छ भन्ने चाहिँ कुरामा हामी विश्वस्त पनि छौँ र लाग्छौँ पनि।
अब यो विद्यार्थीहरूको मानसिकतामा आएको परिवर्तनलाई चाहिँ सही ट्र्याकमा ल्याउनलाई चाहिँ के गर्नु पर्ला त?
होइन, अब दुई तिनवटा कुराहरू छन्, यो शिक्षकहरूले मात्रै गरेर पनि हुँदैन होइन। यहाँ जोडिएका जति पनि छन् शिक्षक, त्यसपछि अभिभावक, उसलाई दिइने वातावरण, त्यसपछि सरकारका नीति नियमका कुराहरू भए होइन, यी सम्पूर्ण कुराहरूलाई हामी सबैले आफ्ना ढङ्गले पालन गऱ्यौँ भने चाहिँ यो सही ढङ्गले उ गर्छ, हिँड्छ।
नभए अभिभावकले मैले पैसा तिरिदिएको छु, विद्यार्थी स्कुलमा पठाइदिएको छु, यो तेरो मात्रै काम हो भनिदिने, र शिक्षकहरूले पनि मेरो त जम्मा 40 मिनटको अथवा 45 मिनटको पिरियड हो, त्यो बिचमा मैले कति गर्न सक्छु र भनेर आफ्नो दायित्वबाट पन्छिने, होइन। अनि त्यसपछि विद्यालय सञ्चालकहरू पनि, मैले विशेष गरी निजी विद्यालयको शिक्षक भएको कारणले गर्दाखेरि निजी विद्यालयको शिक्षकहरूको कुरा गरिरहेको छु, उसले पनि मैले तलब दिएको छु भनेर सम्पूर्ण कुराहरू चाहिँ शिक्षकमा थोपर्दिने, अन्य वातावरणहरू नमिलाइदिने, यी ढङ्गले अगाडि बढियो भने चाहिँ यसलाई करेक्सन गरेर अगाडि लान सकिँदैन। तर सबैले आफ्नो कर्तव्य पालन गर्ने, शिक्षकले विद्यार्थीप्रतिको दायित्व पुरा गर्ने, विद्यार्थीहरूलाई सही वातावरण अभिभावकहरूले दिने, होइन। त्यसपछि विद्यालय सञ्चालकहरूले पनि त्यही अनुसारको शिक्षकलाई गर्नुपर्ने व्यवहार दिनुपर्ने खालका कुराहरू दिने, विद्यार्थीहरूलाई त्यही खालको वातावरण दिने हो भने यो सही ढङ्गले अगाडि बढ्न सक्छ। भावी पुस्ताप्रति हामी आशावादी छौँ।
अहिलेको अवस्था हेर्दाखेरि निजी विद्यालयहरूमा जुन सञ्चालकहरूले गर्ने व्यवहार यहाँले भन्नुभयो, आफूले देखेको कुराहरू केमा चाहिँ परिवर्तन गर्न आवश्यक छ?
अब
शिक्षक र सञ्चालक बीचको दूरी बढेको चाहिँ यो दूरी घटाउनलाई चाहिँ के गर्नुपर्छ?
यसमा दुई तिनवटा कुराहरू छ। शिक्षा सबैभन्दा पहिला शिक्षालाई हेर्ने दृष्टिकोण हाम्रो सही भएन। शिक्षा व्यापार हो कि शिक्षा सामाजिक वस्तु हो कि होइन। पहिला पहिला भनिन्थ्यो यो विद्यालयहरू जोगीले खोल्छन्, होइन, विशेष गरी बालागुरु षडानन्दका कुराहरू भोजपुरमा अथवा अन्यतिर त्यस्तै। अहिले चाहिँ जोगी हुनलाई स्कुल खोलेको हो र भन्ने गरिन्छ। भनेको शिक्षामा लगानी गर्ने र त्यहाँबाट त्यसको चाहिँ चाहिने भन्दा बढी मुनाफा खोज्ने, मुनाफासम्म त ठिकै छ, चाहिने भन्दा बढी मुनाफा खोज्ने र तीबाट रातारात धनी हुन खोज्ने जुन खालको एउटा अभिप्राय देखिएको छ त्यसले शिक्षा क्षेत्रलाई राम्रो गरिराखेका छैन।
मुनाफा मात्रै।
र अभिभावकहरू पनि गुणस्तरीयताको नाममा बढी पैसा तिरेर जुन निजी विद्यालयहरूलाई फस्टाउनका निम्ति सहयोग गरिराख्नु भएको छ, यसले पनि ठिक गरिराखेका छैन एकातिर। अर्कोतिर सरकारले लगानी गरेका विद्यालयहरूमा पनि अभिभावकहरूको त्यति धेरै चासो नहुने, यो त खालि धारो टार्न मात्रै के अरे पठाउने हो विद्यालय भनेर पन्छिने, आफ्ना विद्यार्थीहरूप्रति ध्यान नदिने खालका कारणले गर्दा पनि पछि परेको छ। त्यसैले मैले अघि तपाईँले सोधेको जुन प्रश्न छ, विद्यालय सञ्चालकहरूले के गर्ने भन्दा उहाँहरूलाई धन्यवाद कुन अर्थमा दिनुपर्छ भने कम्तीमा पनि उहाँहरूको लगानी शिक्षामा भयो। तर शिक्षामा लगानी भइसकेपछि हरेक खालको लगानी, मैले आर्थिक मात्रै लगानीको कुरो गरेको छैन, उहाँको जीवनको लगानी, उहाँको समयको लगानी, होइन, उहाँको पढाइको लगानी, यी लगानीबाट प्रतिफल, त्यो पनि आर्थिक प्रतिफल चाहिँ बढी खोज्ने हो भनेदेखि त्यसले अन्ततोगत्वा उहाँहरूलाई नै राम्रो गर्दैन। र अहिले पनि समाजमा गुणस्तरीयताका निम्ति अभिभावकहरूले पठाउने चाहिँ त्यही हो, तर फेरि तिनै अभिभावकहरूले उहाँहरूमाथि औँलो उठाउने चाहिँ के हो भनेदेखि तैँले बढी व्यापार गरिस्, रातारात चप्पल लाएर आएको चाहिँ गाडीमा हिँड्ने भइस् भनेर व्यवहार गर्ने जुन देखिएको छ त्यसबाट बाहिर निस्किनका निम्ति, मैले कम्प्लिटली बाहिर पनि भनिनँ, बाहिर निस्किनका निम्ति कम्तीमा यथोचित फिस ल्याऊ, यथोचित विद्यार्थीबाट ल्याऊ, अभिभावकबाट ल्याऊ, यथोचित शिक्षकलाई देऊ। शिक्षकलाई चाहिँ चाहिने जति नदिने, अभिभावकबाट चाहिने भन्दा बढी लिने, विद्यार्थीले पाउने फेसिलिटीमा चाहिँ के अरे कम्ती गराउँदै जाने, यी खालका कुराहरूले तपाईँहरूको सञ्चालित विद्यालयलाई मात्रै होइन, तपाईँहरूको व्यक्तित्वलाई पनि राम्रो गर्दैन। त्यसैले सबैले आफ्नो कर्तव्य चाहिँ पुरा गरौँ। शिक्षकका हिसाबले हामीले गर्नुपर्ने कुराहरू के के हुन् हामीलाई थाहा छ, हामी गर्छौँ। सञ्चालकका हिसाबले तपाईँले गर्नुपर्छ। विद्यार्थीलाई गरिने व्यवहारका हिसाबले हामीले र तपाईँहरूले गर्नुपर्ने के के हो त्यो गरौँ र यसलाई एउटा स्वच्छ शैक्षिक वातावरण दिएर अगाडि बढाउँ भन्ने कुरा हो।
यो शिक्षा समानान्तर नहुनुको कारण चाहिँ शिक्षा के हो र शिक्षाको अवधारणा के हो भन्ने कुरा अभिभावक अथवा यो शिक्षा क्षेत्रमा लगानी गर्ने व्यक्तिहरूले नबुझेका कारण यो अवस्था सृजना भयो।
नबुझेको होइन, बुझ पचाएको हो। यो नबुझेको त हो भने त बुझ्दै जाँदाखेरि भइहाल्यो, तर बुझेर बुझ पचाउँदा चाहिँ के हुन्छ भनेदेखि यो बेग्लै ढङ्गले अगाडि बढ्छ। अहिले शिक्षा व्यापार गरिने वस्तु होइन भन्ने कुरा नबुझ्ने को होला, होइन? तर यी चाहिँ सबैभन्दा धेरै व्यापार किन भइराखेको छ, होइन? अनि आफ्ना गुणस्तरीयताको कुरा चाहिँ बढी ढोल पिटेर भन्ने, तर त्यो गुणस्तरीयतालाई जाँच्ने हो भने चाहिँ जति भनिएको छ त्यति नपाइने, होइन। म आफै निजी विद्यालयको शिक्षक हुँ, होइन। मैले दिने शिक्षा र मैले दिएको शिक्षालाई बाहिर प्रस्तुत गरिने कुरा यो फरक ढङ्गले आइराखेको छ भन्ने मलाई लाग्छ।
शिक्षकहरूले पठन पाठनको क्रियाकलाप एउटै ढङ्गको भए पनि सञ्चालकहरूले प्रचार गर्ने कुरा चाहिँ फरक हुन्छ।
हो, त्यसलाई चाहिँ फरक ढङ्गले प्रस्तुत गर्ने, होइन। र त्यही शिक्षकलाई चाहिँ फेरि तैँले राम्रो गरिनस् भनेर चाहिँ बेग्लै ढङ्गले व्यवहार गर्ने हो।
सेवा सुविधादेखि लिएर तलब भत्ताको कुरामा एकदम कमजोर गरिने।
हरेक कुराहरू मैले अघि भने नि, सबभन्दा बेसिक कुरा नियुक्ति पत्र कुरा दिइएको छैन। त्यसपछि वर्कलोडको कुरा गर्ने हो भने, उनीहरूलाई दिने कार्यभारको कुरा गर्ने हो भने त यो झन् हृदय विदारक छ। 8 पिरियडसम्म पढाउँछन्,
शिक्षकलाई सेवा सुविधा दिने कुरामा चाहिँ कमजोर भन्ने हिसाबले एउटा नियुक्ति पत्र समेत नदिने, तर त्यही शिक्षकले पढाएको विद्यार्थीलाई पढाउनका लागि चाहिँ अभिभावकसँग चाहिँ अतिरञ्जित गरेर बढी मुनाफा लिने गरी चाहिँ प्रचार गर्ने।
नदिने, अतिरञ्जित गरेर बाहिर बाहिर गर्ने यो खालको छ। यसरी नगरौँ, होइन, सही कुराहरू देखाउँ, अभिभावकलाई पनि त्यही गरौँ। अब यहाँ भनिन्छ के भनेदेखि मकै बेचेर हामी कहाँ पढाउँछन् भन्छ, ठिक छ, मकै बेच्ने अथवा सानोतिनो कमाइ गरेर विद्यार्थीलाई गुणस्तरीय शिक्षा दिने, आफ्ना छोराछोरीलाई दिने कुरामा त्यो नराम्रो भएन, तर त्यसलाई चाहिँ बजारीकरण गर्ने, होइन, र त्यो बजारीकरण गरेर पैसा धेरै लिने र दिनुपर्ने ठाउँमा चाहिँ कन्जुस्याइ गर्ने, यो खालको कामले अन्ततोगत्वा न तपाईँहरूलाई राम्रो गर्छ, तपाईँहरूलाई भनेको मैले सञ्चालकज्यूहरूलाई भनेको, न शिक्षण संस्थालाई राम्रो गर्छ, न समाजलाई राम्रो गर्छ, होइन। यो चाहिँ हामीले करेक्सन गरेर अगाडि बढ्नुपर्छ भन्ने चाहिँ हाम्रो कुरा हो।
शिक्षाको अवधारणा नेपालमा एउटै नै छ। महिनामा 50,000 तिरे पनि, महिनामा 500 फी तिरे पनि एउटा कक्षाको विद्यार्थीले पढ्ने पाठ्यक्रम भनेको एउटै नै हो र अवधारणा एउटै हो। तर पनि यो कुरा बुझाउन, अभिभावकहरूलाई बुझाउन किन सकिएन अहिलेसम्म?
त्यति मात्रै पनि होइन, भनेको सिलेबसले जुन कुरा दिएको छ त्यति मात्रै पनि विद्यालयहरूले पढाइराखेका छैनन्, गरिराखेका छैनन्। उनीहरूको भौतिक कुराहरूले पनि विद्यार्थीहरूको सिकाइ अवधारणा गर्नेमा अथवा सिकाइ प्रक्रियामा त्यसले असर पार्छ, त्यो प्रभाव पार्छ।
प्रभाव पार्छ।
यो कुरा त हुँदै हो। तर तपाईँले भने जस्तो जस्तै एसईको कुरा गरौँ, आखिरी सिलेबस त्यही हो, पाठ्यक्रम त्यही हो, पाठ्यपुस्तक त्यही हो, होइन? पढाउनेहरू
पठन पाठनको शैली पनि सबैमा त्यही नै हुन्छ,
लगभग लगभग उस्तै छ, काहीँ कतै केही केही प्राविधिक कुराहरूमा अलिकति बढोत्तरी गरिएको होला, नभएदेखि उस्तै छ।
फरक बनाउला,
र जहाँबाट उत्पादन भए ती पढाउने मान्छेहरू उत्पादन हुने ठाउँ पनि त्यही हो, होइन, एउटै हो।
एउटै नै हो।
पछिल्लो चरणमा अलिकति केही केही परिवर्तन भएको होला, त्यही हो। त्यसैले अब त्यसैलाई अतिरञ्जित गरेर विद्यार्थीहरूलाई यो अझ म शब्द चयनमा होला, बजारीकरण क्या, शिक्षालाई बजारीकरण जसरी गरिएको छ त्यसले चाहिँ समाजलाई सही ट्र्याकमा ल्याइराखेका छैन, गतिशील हिसाबले अगाडि बढाइराखेको चाहिँ छैन।
अब आगामी दिनमा नेपालको शिक्षालाई सुधार गर्नका लागि चाहिँ यी यावत विषयमा ध्यान दिन आवश्यक छ भन्ने कुरा यहाँको बुझाइ हो।
एकदम एकदम एकदम
हजुर, यो कुराकानी सँगसँगै हामी अन्त्यमा आइसकेका छौँ, अन्त्यमा के भन्न चाहनुहुन्छ?
हामी सबैले आफ्नो जिम्मेवारी चाहिँ सहजताका साथ वहन गरौँ, होइन? जिम्मेवारी वहन गरिसकेपछि सबै कुरा सही ढङ्गले जान्छ, तर जिम्मेवारी वहन गर्नका निम्ति इमान्दारी हुन जरुरी छ। त्यो इमान्दारीपन हामी सबैले ल्याउँ, सरकारमा हुने मान्छेले पनि ल्याउँ, त्यसपछि युनियनका नेतृत्वदायी मान्छेहरूले पनि ल्याउँ, शिक्षकहरूले पनि ल्याउँ, अभिभावकहरूले पनि ल्याउँ, विद्यालय सञ्चालकहरूले पनि ल्याउँ, विद्यालयका हेड सरहरूले पनि ल्याउँ, होइन? यी सबैले आफ्नो दायित्व बुझे हो र त्यो बुझ्ने हो र त्यो अनुसारको इमान्दारीका साथ लाग्ने हो भनेदेखि शिक्षामा सुधार हुन्छ।
नेपालको शिक्षामा सुधार हुन्छ। हजुर, यहाँको महत्त्वपूर्ण समय हाम्रो कार्यक्रमलाई दिनुभयो, त्यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद, हामीलाई मलाई बोलाएर हाम्रा कुराहरू राख्ने अवसर दिनुभयो, त्यसका निम्ति यहाँलाई धन्यवाद।
दर्शकवृन्द, आजको प्राइम एजुकेसनमा यो कुराकानी सँगसँगै कार्यक्रमको समय सकिसकेको छ। अर्को एपिसोडमा नयाँ विषयवस्तु र नयाँ व्यक्तित्वका साथमा उपस्थित हुने नै छौँ। सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्ते।